हामी संविधान पनि बनाउँछौँ, सबैलाई मिलाउँछौँ, निर्वाचन गराउँछौँ। कुनै पनि खालको धार्मिक, जातीय, राजनीतिक अतिवादमा नेपाललाई फस्न दिन्नौँ। 4 वर्ष हामीलाई गाह्रो होला, क्षति पुग्ला, तर नेपाललाई क्षति पुग्न दिन्नौँ भनेका थियौँ। त्यो जिम्मेवारी 100% पुरा गरेर फेरि अहिले जनताका बिचमा आएका छौँ। हाम्रो अहिले धेरै ठुलो कुरा छैन। हामीलाई फेरि 5 वर्ष यो सरकार बनाउने, संसदमा ठुलो दल बन्ने यदि हाम्रो हैसियत बनाइदिनु भयो भने हामी फेरि संविधान निर्माण पछाडि एउटा राजनीतिक अतिवादमा नेपाल फस्ला कि भन्ने जुन संशय देखिएको छ, हामी कुनै पनि खालको अतिवादमा नेपाललाई जान दिन्नौँ, न राजनीतिक, न धार्मिक, न जातीय अतिवाद। संविधानले 5 वर्षभित्र परिकल्पना गरेका आधारहरू हामी निर्माण गरिसक्छौँ। र सबैभन्दा ठुलो कुरा, अब यो संविधान निर्माण पछाडि पनि समृद्धिका लागि दह्रो पाइला नचाल्ने हो भने यत्रो आन्दोलन, संविधान यो व्यर्थको हुन्छ। हामी समृद्धिका निम्ति यो 5 वर्षमा दह्रो पाइला चाल्न चाहन्छौँ, एउटा बलियो जग बसाल्न चाहन्छौँ। र एउटा सांसदका रूपमा मेरो प्रयत्न अब 5 वर्षसम्म मेरो दुईजना प्रदेशका सभासदहरू हुनुहुन्छ, नरोत्तम वैद्य र साधुराम खड्का। प्रदेश सरकारले गर्नुपर्ने कामहरू उहाँको जिम्मा लगाएर म नेपालको केन्द्रको संसदमा शिक्षा र स्वास्थ्य दुईटा कुरा नेपाली जनताले सर्वसुलभ रूपमा प्राप्त गर्नुपर्छ भन्ने जुन अभियान योभन्दा अघिल्लो संसदमा एउटा अभियन्ताको रूपमा मैले काम गरेँ, म त्यसलाई निरन्तरता दिन चाहन्छु। र नेपाली युवाहरूलाई नेपालमै अवसर सृजना गर्ने कुरामा एउटा कानुन निर्माता भएर अग्रसरता लिएर त्यसमा काम गर्न चाहन्छु।